नमस्कार, म अर्जुन गेवाली। राष्ट्र एकीकरण र नेपाली राष्ट्रियताको जक्का विषयमा कन्सपिरेन्सी थ्योरी फैलाउन नेपाली मिडियाको समग्रमा एउटा वर्ग चरित्र हो। किनभने नेपालको मिडिया डिप स्टेट मिसन र युएसएआईडीको मिसनमा स्थापित भएको छ र जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनले अमेरिकन डिप स्टेट विचारधारालाई विश्वव्यापीकरण गर्ने उद्देश्य अनुरूप त्यही किसिमको वैचारिक धारणा अघि सार्नका निमित्त यहाँका मिडियाहरू स्थापित भएका छन्। यति बेला जब ग्रासरुटबाट राजतन्त्रको ग्राफ उठ्यो, अहिले राजा ज्ञानेन्द्र शाह विरुद्ध केही कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने मिडियाहरूले पत्रकार पदम ठकुराठीलाई अगाडि सारेका छन्। वास्तवमा पत्रकार पदम ठकुराठी जो अहिले मण्डलीहरू भन्ने गर्छन्, त्यो राष्ट्रवादी विद्यार्थी मण्डलको संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँ 28 वर्षकै उमेरमा राष्ट्रिय पञ्चायतको सदस्य बन्नुभयो र राष्ट्रिय पञ्चायतको निर्वाचित प्रतिनिधिको रूपमा पञ्चायतको राष्ट्रिय पञ्चायतमा पनि उहाँले आफ्नो उपस्थिति जनाउनुभयो। पञ्चायतभित्र विभिन्न खेमाहरू थिए। दलविहीन प्रजातान्त्रिक पञ्चायती व्यवस्था रहे पनि शक्ति केन्द्रको रूपमा त्यहाँ पनि विभिन्न खेमाहरू थिए। त्यहाँ मरिचमान सिंह जस्ता, राजेश्वर देवकोटा जस्ता राष्ट्रवादी नेतृत्व पनि त्यहाँ थियो भने सूर्यबहादुर थापा जस्ता, रविन्द्रनाथ शर्मा जस्ता भारतप्रस्थ नेतृत्वहरू पनि त्यो राष्ट्रिय पञ्चायतभित्र थिए। यसै सिलसिलामा शक्ति केन्द्रको ध्रुवीकरणको चरणमा पदम ठकुराठी सूर्यबहादुर क्याम्पमा लाग्नुभयो, भारतप्रस्थ क्याम्पमा लाग्नुभयो र उहाँलाई सूर्यबहादुर क्याम्पले प्रयोग गर्यो र उनीहरूले एउटा शब्द कोइन गरे, भूमिगत गिरोह भनेर। त्यो वास्तवमा भारतीय गुप्तचर संस्था रको पनि प्रोपागन्डा थियो। हामीले इतिहासलाई हेर्दा यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ। पदम ठकुराठी राष्ट्रवादी विद्यार्थी मण्डलको संस्थापक अध्यक्ष र राष्ट्रिय पञ्चायतको सदस्य मात्र हुनुहुन्न त, उहाँ एउटा स्थापित पत्रकार पनि हुनुहुन्थ्यो र उहाँले साप्ताहिक मञ्च, विमर्श जस्ता त्यति बेलाका चर्चित पत्रिकाहरूमा उहाँले आफ्नो पत्रकारिताको भूमिका निर्वाह गर्नुभयो। त्यो कति तथ्यमा छ, यसको विश्लेषण नगरिकन अहिले कन्सपिरेन्सी थ्योरी चाहिँ फैलाइएको छ। विशेषतः यो मलाई लाग्छ 2043 सालमा भएको, जति बेला नेपालमा प्रधानमन्त्री मरिचमान सिंह हुनुहुन्थ्यो, किन उहाँसँग मैले पनि एक वर्ष जति काम गरेँ। पदम ठकुराठी प्रधान सम्पादक, म सम्पादक रहेर काम गरेँ। त्यो समयमा उहाँलाई घटना घट्यो। वास्तवमा त्यो घटना अब जगत गौचनजी अहिले पनि हुनुहुन्छ, तपाईँहरूले गएर, किनभने यहाँ हाम्रो तपाईँको जुन प्रवृत्ति कस्तो छ भने तथ्यमा नपुगिकन त्यसको जस्तो कुनै पनि घटनाक्रमको विश्लेषण गर्दा दुवै पक्षतर्फको विश्लेषण गर्नुपर्छ। एउटा पक्षको मात्र विश्लेषण गरेर तपाईँ निष्कर्षमा आउनुहुन्छ। तर हामीकोमा के छ भन्दा एक पक्षीय रूपमा त्यसको व्याख्या र विश्लेषण गरिदिने र मिडियालाई कन्सपिरेन्सी थ्योरीमा प्रयोग गरेर कसैलाई देवत्वकरण गरिदिने र कसैलाई राक्षसीकरण गरिदिने, यो नेपाली मिडियाको वर्ग चरित्र अनुरूप अहिले पनि पदम ठकुराठीलाई त्यो किसिमले प्रयोग गरिएको छ। जस्तो पदम ठकुराठीले के आरोप लगाउने गर्नुहुन्छ भने मलाई 42 सालमा गोली हान्न लगाउने धीरेन्द्र र तपाईँको चाहिँ के भन्छ ज्ञानेन्द्र शाह हुन् भन्ने आरोप उहाँले लगाउने गर्ने, त्यो वास्तविकता होइन। किनभने आज पनि जगत गौचनजी हुनुहुन्छ, विकास सायद त्यो हत्याकाण्डसँग जोडिएका विकास गुरुङ उहाँ आजीवन जेल सजाय भोगेर, सम्भवतः उहाँले पूर्णकालीन जेल सजाय भोगेर बाहिर निस्किसक्नु भएको छ र जगत गौचनजी पनि सायद त्यसमा त्यो सजायमा हुनुहुन्थ्यो। उहाँहरूलाई जब 48 सालपछि गिरिजाप्रसाद कोइरालाको सरकार बन्यो, गिरिजाप्रसाद कोइरालाको सरकारले उहाँहरूको संलग्नता पुष्टि नभएको भनेर उहाँहरूलाई के भन्दा रिहाई गर्यो। घटनाक्रमलाई यसरी हेर्नुपर्ने हुन्छ। त्यो घटना के हो त वास्तविक रूपमा?
वास्तविक त्यो घटना, किनभने पदम ठकुराठीजी पनि चरेस व्यवसायमा संलग्न हुनुहुन्थ्यो, जबकि नेपालमा गाँजा या चरेस व्यवसायलाई दुई नम्बरी मानिन्थ्यो। उहाँ पहिला गार्मेन्ट उद्योग उहाँले चलाउनु भयो त्यो समयमा, त्यसपछि उहाँको भित्र रूपमा चरेस व्यवसाय पनि देखियो। त्यो चरेस व्यवसायभित्रको लेनदेन नमिलेपछि अब उहाँहरू बिच त्यो द्वन्द्व भयो। त्यसमा राजपरिवारका सदस्यहरूलाई जोड्नु त्यो के भन्दा कन्सपिरेन्सी थ्योरी हो। अब त्यहाँनिर सूर्यबहादुर ग्रुपले के प्रयोग गरिदियो भन्दा, जस्तो सूर्यबहादुर थापा भारत निकट रहेको कुरा त सबैलाई जानकारी नै छ, र त्यो सूर्यबहादुर थापा क्याम्पले विशेषतः भारतीय इन्टेलिजेन्स एजेन्सीको प्रोपागन्डा वारमा पदम ठकुराठीजी प्रयोग हुनुभयो, होइन? वास्तविकता यो। अहिले त्यसैलाई उनीहरूले एउटा कन्सपिरेन्सी थ्योरीको रूपमा तपाईँको चाहिँ अगाडि सारेका छन्, किनभने उनीहरूले चाहिँ यो विषयमा जगत गौचनको लिँदैनन्, विकास गुरुङको लिँदैनन्, किनभने पदम ठकुराठीलाई गोली हान्ने त विकास गुरुङ हो, होइन? त्यसमा चाहिँ के भन्छ जगत गौचनजीलाई मुछेका छन् उनीहरूले, होइन? उहाँ पनि हुनुहुन्छ। यथार्थता के हो भन्ने कुरा त एकपक्षीय मात्र ल्याए त हुँदैन। त्यति मात्र होइन, पदम ठकुराठीले यस प्रकारका गलत समाचारहरू पनि प्रोपागन्डामा ल्याउनुहुन्थ्यो। जस्तो उहाँले अर्को घटना छ उहाँको विषयमा, 2041-42 सालतिर खप्तड बाबाको विचार विज्ञान नेपालको माध्यमिक तहको 9 र 10 मा कोर्समा राख्ने निर्णय भयो। कोर्समा राख्ने निर्णय सरकारले गर्यो र अब विचार विज्ञान सायद वीरेन्द्रलाई 28 सालको नयाँ शिक्षाको पनि अलिकति ग्लानि थियो होला, त्यसले गर्दा एउटा नैतिक शिक्षा, आध्यात्मिक शिक्षा को मार्गदर्शन जो चर्चित विचार विज्ञान छ खप्तड बाबाको, त्यो 9 र 10 को कोर्समा राख्ने निर्णय भयो र निर्णय भइसकेपछि ती पुस्तकहरू छापिए, जनक शिक्षा सामग्रीले छाप्यो, प्रज्ञा प्रतिष्ठानले छाप्यो। त्यसपछि पदम ठकुराठीले एउटा भ्रामक समाचार लेख्नुभयो। उहाँले के लेख्नुभयो भने त्यति बेला उहाँ साप्ताहिक विमर्शको सम्पादक हुनुहुन्थ्यो र साप्ताहिक विमर्शको सम्पादक रहेको अवस्थामा यस विषयमा उहाँले गलत समाचार लेख्नुभयो। जस्तो खप्तड बाबासँग फेरि राजा वीरेन्द्रको अत्यन्त राम्रो सम्बन्ध पनि थियो। जस्तो खप्तड लेकमा साधनारत रहनुभएका खप्तड बाबाको बारेमा त्यति बेला देश विदेशमा चर्चा र परिचर्चा भइसकेको थियो। उहाँको प्रभाव नेपालका राजामा पनि परिसकेको थियो। सायद त्यसैको प्रभाव हुनसक्छ विचार विज्ञानले 9 र 10 को कोर्समा राख्ने निर्णय, जो पदम ठकुराठीले लेखेको गलत समाचारका कारण त्यो 9 र 10 मा राख्ने निर्णय गरिसकिएको पुस्तक पछि चाहिँ के भन्दा क्यान्सल गरियो। अब खप्तड बाबासम्म वीरेन्द्रको कतिसम्म निकटता थियो भने राजाले आफ्ना जेठा छोरा दिपेन्द्र वीरविक्रम शाहको व्रतबन्धमा आफै खप्तड गएर खप्तड बाबालाई ल्याउनु भएको थियो र तत्कालीन युवराज दिपेन्द्रको व्रतबन्ध सकिएपछि राजा वीरेन्द्रले खप्तड बाबाले आफ्नो सामिप्यमा रहन र बस्न आग्रह गर्नुभयो। तर यसलाई खप्तड बाबाले मलाई दरबार किन चाहियो, मेरो लागि खप्तड लेक नै उपयुक्त छ, तपाईँले आग्रह गर्दा म आइहाल्छु। उहाँले यसरी वीरेन्द्रलाई जवाफ दिनुभयो, तपाईँसँग अब उड्ने पखेटा छँदैछन्, किनभने तपाईँसँग प्लेन छ अनि हेलिकप्टरहरू हुन्छन्, तपाईँ जति बेला आउँदा पनि हुन्छ नि भनेर खप्तड बाबाले वीरेन्द्रलाई भन्नु। वीरेन्द्रसँग यति नजिकको उहाँको सम्बन्ध थियो। सायद यो एउटा सम्बन्ध र अर्को 28 सालको नयाँ शिक्षा, त्यो 28 सालको नयाँ शिक्षाको अलिकति वीरेन्द्रमा ग्लानि पनि हुँदो जस्तो लाग्छ, किनभने त्यति बेला भर्खर केटाकेटी उहाँ राजा हुने बित्तिकै उहाँलाई घेराबन्दी गरेर इसाई मुसाई र कसाईहरूले ल्याए, जस्तो मोहम्मद मोहसिनदेखि अब यो पङ्क्ति लागेर ल्यायो। सम्भवतः त्यसको उहाँले करेक्सन पनि गर्न खोज्नुभएको थियो। त्यो विचार विज्ञान 9 र 10 मा राख्ने निर्णय भयो र विक्रम सम्वत 42 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानलाई निर्देशन दियो र त्यो दरबार र राजाको निर्देशन अनुसार अब 9 र 10 को कोर्समा राख्ने।
र त्यसलाई एउटा विद्यालय तहसम्म पाठ्यक्रममै समावेश गरेर लैजाने निर्णय भयो। त्यसपछि जो पदम ठकुराठी प्रधान सम्पादक हुनुहुन्थ्यो विमर्श साप्ताहिक, त्यसमा अचानक पदम ठकुराठी प्रधान सम्पादक रहेको तत्कालीन विमर्श साप्ताहिकको शुक्रबार प्रकाशित हुने अङ्कमा खप्तड स्वामीद्वारा रचित विचार विज्ञान उहाँको आफ्नो मौलिक कृति नभई ज्ञानाश्रम महाराजको कृति हो भनेर सुलसुलेले थाहा पायो भन्ने समाचार चाहिँ छापियो। र अब पत्रिकाका सम्पादक पदम ठकुराठी र समाचारदाताहरूले के बुझेनन् भने गुरुकुल परम्परामा कुनै पनि पुस्तकहरू लेखिएपछि त्यो आफ्ना गुरुलाई समर्पण गरिएको हुन्छ, हैन। यो अहिलेको नयाँ शिक्षा र गुरुकुल शिक्षा चाहिँ फरक हो। त्यसैले गुरुकुल शिक्षा अनुसार खप्तड बाबाले पुस्तक आफ्ना गुरुलाई समर्पण गर्नुभएको थियो, तर यसलाई पदम ठकुराठीले कसरी बङ्ग्याएर लेखिदिनु भयो भने यो उहाँको मौलिक कृति नभएर ज्ञानाश्रमको कृति हो भनेर त्यो विमर्श साप्ताहिक जो पछाडि सुलसुले थियो त्यो सुलसुलेमा लेख्यो। यो गलत समाचार सम्प्रेषण गरिएपछि यसले अब हङ्गामा ल्यायो, किनभने 9 र 10मा कोर्समा राख्ने भनेर लाखौँ पुस्तकहरू छापिसकिएको छ, तर अब विमर्शमा पदम ठकुराठीले यस्तो समाचार लेख्यो। त्यसपछि फेरि यसलाई निरन्तरता दिँदै फेरि अर्को हप्ताको जस्तो शुक्रबार प्रकाशित हुन्थ्यो विमर्श, अर्को शुक्रबार फेरि के छापियो भने खप्तडमा बस्ने खप्तड बाबाको नामले चिनिएका योगी, जो खप्तड बाबालाई खप्तडमा बस्ने खप्तड बाबाको नामले चिनिएका योगी खप्तड बाबा भारतको स्वतन्त्रता सङ्ग्रामका चर्चित सुभाष चन्द्र बोस या भारतीय सेनाका जासुस हुन सक्ने भनेर त्यही विमर्शमा लेखियो, हैन। यस्तो समाचार, अब यो त गम्भीर समाचार भयो, किनभने भारतीय स्वतन्त्रता सङ्ग्रामका अब जस्तो सुभाष चन्द्र बोस त अहिलेसम्म भेटिनु भएको छैन, हराएको भनिएको छ। अब सुभाष चन्द्र बोस या भारतीय सेनाका जासुस भनेपछि त अब एकदम गम्भीर कुरा भयो, होइन। यो समाचार सार्वजनिक भएपछि नेपालको दरबार हङ्गामा भयो र राजा वीरेन्द्रले अब एकदम विश्वास गरेका सन्त खप्तड बाबाको विषयमा यस्तो समाचार आएपछि वीरेन्द्रले राजदरबारका आफ्ना सहयोगीहरूसँग उहाँले झन् के भन्दा परामर्श गर्नुभयो र पदम ठकुराठीले यस्तो भ्रामक समाचार समेत प्रकाशित गर्नुभएको थियो। यो ठ्याक्कै त्यही हो अहिलेको। यो मलाई के भन्दा ज्ञानेन्द्रले गोलि हान्न लगाए, धीरेन्द्रले गोलि हान्न लगाए भन्ने कुरा यो ठ्याक्कै खप्तड बाबालाई भारतका चर्चित सुभाष चन्द्र बोस या भारतीय सेनाका जासुस हुन् भनेर लेखिए जस्तै बोलिए जस्तै हो। अब यहाँ त के भन्दा कन्सपिरेन्सी थ्योरी छ, हजार पटक झुट बोलेपछि त्यो सही हुन्छ भन्ने चाहिँ गराइएको छ, हैन। वास्तविकता त तपाईँको चाहिँ यहाँको वास्तविकता एकातर्फ हुन्छ, तर यहाँको मिडिया प्रोपागन्डा चाहिँ तपाईँको चाहिँ एकातर्फ गरिन्छ। यो त तपाईँको दरबार हत्याकाण्डदेखि तपाईँको आजका दिनसम्म तपाईँले हेर्नुहोस् न, मिडिया प्रोपागन्डा चाहिँ यहाँको प्रोपागन्डा चाहिँ कसरी गरिएको छ, यो ठ्याक्कै त्यही हो। र उहाँको के हो भन्दाखेरि चरेस व्यवसाय गर्ने, चरेस व्यवसायको लेनदेनका क्रममा उहाँको त पार्टीहरूसँग के भन्दाखेरि कतिपय कुरामा खटपट भयो, उहाँले आफूले आफ्नो पत्रिकालाई त्यसमा प्रयोग गर्न खोज्नुभयो, अब विरोधी पक्षले उहाँलाई एक्सन लियो, हैन। त्यसलाई उहाँले कहाँ जोड्नुभयो भन्दा दरबारमा तपाईँको धीरेन्द्र र ज्ञानेन्द्रसँग जोड्नुभयो। त्यहाँ के थियो भन्दा कन्फर्टेसन सूर्यबहादुर थापासँग थियो, सूर्यबहादुर थापाले त्यसमा चाहिँ प्रयोग गरिदिए। सूर्यबहादुर थापा भारतसँग चाहिँ के भन्दा निकट थिए, पदम ठकुराठी सूर्यबहादुर क्याम्पमा हुनुहुन्थ्यो। यसरी बुझ्न जरुरी छ, हैन। त्यसपछि पदम ठकुराठीले खप्तड बाबाको बारेमा विमर्शमा यो समाचार लेखिसकेपछि दरबारको सचिवालयबाट खप्तड बाबाको विचार विज्ञान कोर्समा अहिलेलाई राख्ने कुरा स्थगित गरिएको खबर नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान र जनक शिक्षा सामग्री केन्द्रलाई दिइयो, जसले त्यो पुस्तकहरू छापेका थिए। भनिन्छ त्यति बेला 7 लाखभन्दा बढी पुस्तक चाहिँ छापिसकिएको थियो। त्यसपछि त्यहाँ खप्तड बाबा र वीरेन्द्रको फोटो थियो, त्यो पनि च्यात्न थालियो, होइन। त्यसले चाहिँ तपाईँको चाहिँ एउटा ठुलो सङ्कट चाहिँ सिर्जना गर्यो।
किनभने त्यो पदम ठकुराठीको गलत समाचारका कारण यो अहिले जो उहाँ बोलिराख्नुहुन्छ र उहाँलाई अहिले जो कन्सपिरेन्सी थ्योरीमा प्रयोग गरिरहेका छन् ठ्याक्कै त्यही हो। मैले यो इतिहास ल्याएको किन भन्दा कुनै पनि सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूलाई उसको ऐतिहासिक पृष्ठभूमिबाट नबुझिकन वर्तमान बुझ्न सकिँदैन, उसको विगतको भूमिका नबुझिकन तपाईँले वर्तमान बुझ्न चाहिँ सक्नुहुन्न। त्यसपछि दरबारबाट विचार विज्ञान कोर्स अहिलेलाई नराख्ने कुरा, अहिलेलाई राख्ने कुरा स्थगित गरिएको खबर आएपछि वीरेन्द्र र खप्तड बाबाको फोटो च्यात्न थाल्यो। तथापि राजा वीरेन्द्रको खप्तड बाबाप्रतिको आस्थामा चाहिँ के भन्दा त्यस्तो कमी चाहिँ थिएन। त्यसपछि विमर्श साप्ताहिकको दिग्भ्रमित समाचारपछि पदम ठकुराठी प्रधान सम्पादक रहेर पदम ठकुराठीले प्रकाशन गरेको विमर्श साप्ताहिकको दिग्भ्रमित समाचारपछि राजा वीरेन्द्रले, जो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय केन्द्रीय समितिको अध्यक्ष पनि बन्नुभयो, शाही पार्श्ववर्ती सैनिक जनरल भरत केशर सिंहको नेतृत्वमा खप्तड बाबाको विषयमा सम्पूर्ण विवरण खप्तड काश्मीरदेखि उहाँले एमबीबीएस डाक्टरी पास गरेको बेलायत र वैदिक शिक्षा लिएको स्थान वाराणसीसम्म पुगेर सम्पूर्ण कुरा खोजी गर्न निर्देशन भयो। अब के हो त वास्तविकता, होइन? वास्तविक तथ्य के हो? पदम ठकुराठीले लेखेको समाचार सत्य हो कि होइन? उनी अथवा भारतीय स्वतन्त्रता सङ्ग्रामका नेता सुभाष चन्द्र बोस हुन् या भारतीय सेनाका जासुस हुन्, के हो यो, होइन? यो विषयमा बुझ्नका निमित्त, होइन, यो विषयमा वास्तविकता के हो भनेर बुझ्नका निमित्त राजा वीरेन्द्रले भरत केशर सिंहको नेतृत्वमा उहाँले एउटा आयोग नै बनाउनु भयो, दरबारभित्रबाट बनाइयो र यो वास्तविकता के हो त त्यसपछि उहाँलाई चाहिँ के भन्दा बुझ्न पठाइयो। अनि के हो पदम ठकुराठीले सम्प्रेषण गरेको समाचार, वास्तविकता के हो? तर यो यहाँका कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने पत्रकारहरूले पदम ठकुराठीले गरेको यो बदमासी त कहिले पनि ल्याउँदैन, होइन? उनले अहिले यो जो तपाईँको आफ्नो टाउको देखाउँदै जो प्रोपागन्डा गरिरहेको छ यो ठ्याक्कै यही हो। खप्तड बाबाको विषयमा उनले जुन प्रोपागन्डा गरेका थिए ठ्याक्कै त्यही प्रोपागन्डा चाहिँ उनले चाहिँ अहिले गरेका छन्। र कन्सपिरेन्सी थ्योरी फैलाउने मिडिया र जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनसँग जोडिएका, नेपालको सेना र प्रहरीको इन्टेलिजेन्ससँग जोडिएकाहरूले यो विषयलाई बढाइचढाइ गरेर ल्याएका छन्। किन ल्याएका छन् भन्दा राजतन्त्रको ग्राफ ग्रासरुटबाट उठेपछि, होइन? अब यहाँ त पुरै सञ्जाल छ। जस्तो मेरै एक दुईजना साथीहरू थिए, मैले उनीहरूलाई ए होला नि यी त अब 47को संविधान भन्थे, उनीहरूको विचार हो, अब म कसैको पनि म गणतन्त्र भन्नेलाई पनि सम्मानै गर्छु, किनभने उसको विचार हो, उसले आफ्नो विचार त बोक्नु पायो। अब उनले एक दुई दिन पहिला त के भन्यो भने यो राजतन्त्रको कुरा गर्नेहरूलाई गाउँबाटै प्रतिबन्ध लाउनुपर्छ भने, होइन? अब भनेपछि त के भन्दा काम त उनले रहको गरे रहेछन्, त्यो एउटा ब्यानर मात्रै चाहिँ के भन्दा देखाउनु पर्यो। यस खालका पात्रहरू पनि छन्, होइन? यस्ता पात्रहरू धेरै क्रियाशील छन्, देखाउँदा एउटा ब्यानरमा देखिन्छ। जस्तो एकजना लागे पछाडि, अब उनी लागेका किन रहेछन् भन्दा सबै संरचना बुझ्न लागेका रहेछन्, होइन? अब आफूलाई पुष्पलालवादी भन्ने, होइन, उनको काम त के भन्दा जम्मै रहको काम रहेछ। मैले बौद्ध ल्याएँ भन्थे, बौद्धले त के भन्दा बौद्ध मैले ल्याएँ, मैले यो 12 बुँदे पनि मैले ल्यान्ड गराएँ भन्थे, त्यो काम त के रहेछ भन्दा रहको काम गर्नु रहेछ। अहिले आएर थाहा भयो त किन मैले बौद्ध ल्याएँ, मैले किन 12 बुँदे ल्यान्ड गराएँ, होइन? अब फलानुलाई मैले किन ऊ गराएँ भनेको त किन भन्दा रहेछ भन्दा भित्रको धन्दा त त्यो रहेछ उनको, होइन? धन्दा चाहिँ त्यो रहेछ। भनेपछि यसरी पनि के भन्दा परिचालित हुन्छन् पात्रहरू। यो कुरा आम नेपालीले चाहिँ के भन्दा बुझ्न जरुरी छ। त्यसपछि दरबारले आन्तरिक रूपमा भरतकेशर सिंहको नेतृत्वमा खप्तड बाबाको को हुन् त, अथवा भारतीय स्वतन्त्रता सङ्ग्रामका पदम ठकुराठीले लेखे जस्तो सुभाष चन्द्र बोस हुन् कि, अनि भारतीय सेनाका जासुस हुन् कि, ल यो कुरा अब के भन्दा पत्ता लगाउनै पर्ने भयो भन्ने भइसकेपछि त्यसपछि भरत केशर सिंहको टोलीले खप्तड बाबा को हुन् भन्ने विषयमा खोजबिन चाहिँ सुरु गरे। खप्तड स्वामी को हुनुहुन्छ, कहाँबाट आउनुभयो, होइन? त्यसपछि सम्पूर्ण उहाँको विवरण खोज तलास गर्न थाल्यो र तत्पश्चात जनरल भरत केशर सिंह पहिला खप्तड बाबाले जो पछिल्लो उहाँले 49-50 वर्ष साधना गर्नुभयो, साधना गरिरहेको स्थान चाहिँ उहाँ खप्तडमा पुग्नुभयो, होइन? खप्तडमा पुग्नुभयो। त्यहाँ पुगेर उहाँले खप्तड बाबाले सोध्नुभयो तपाईँ कहाँबाट आउनुभयो, किन भनेर सोधपुछ गर्न थालेपछि एउटा सन्तलाई अब त्यसरी अब सेनाहरू गएर सोधपुछ गर्न थाले। फेरि उहाँले रिसाएर भन्नुभयो, म नारायण र आदिनाथ शिवको साधना गरेको साधक हुँ, त्योभन्दा बढी मेरो कुनै पनि परिचय छैन। मैले यो सबै विषय खप्तड बाबा एलोप्याथिक चिकित्सकदेखि आध्यात्मिक यात्रा भन्ने पुस्तकमा मैले यो भोलि इतिहासका विद्यार्थीहरू, भोलिका पुस्ताहरू कन्सपिरेन्सी थ्योरीको शिकार नबनुन् भनेर मैले यो तथ्यपूर्ण विषयहरू त्यो पुस्तकमा खप्तड बाबाको जीवनी लेख्ने क्रममा मैले उल्लेख गरेको छु। त्यसपछि खप्तड बाबाका विषयमा अझै शङ्का र आशंका गर्न थालियो, किनभने अब पदम ठकुराठीले त्यो लेखिदिएका थिए। त्यो लेखिदिइसकेपछि त्यो छानबिन समितिलाई पनि उहाँले हकार दिएपछि अझ शङ्का र आशंका गर्न थालियो। त्यसपछि डाक्टर स्वामी प्रपन्नाचार्यले खप्तड बाबाको विक्रम सम्वत 3142 सालतिर पहिलोपटक आलोचना गर्ने व्यक्तिहरूसँग उहाँले चाहिँ के भन्दा भेटघाट भएको चाहिँ नि उल्लेख गर्नुभएको छ। र ती आलोचकहरू पश्चिम नेपालका थिए र पदम ठकुराठी पनि पश्चिम नेपालकै हुनुहुन्थ्यो। उहाँको डडेलधुरा, डडेलधुराबाट कैलाली। र ती आलोचकहरूको विषयमा स्वामी प्रपन्नाचार्यले खप्तड बाबाको विषयमा उनीहरूलाई कुनै पनि ज्ञान नभइकन उनीहरूले यो विषयलाई सार्वजनिक गरेको र वास्तविक रूपमा उनीहरू खप्तड बाबाको विषयमा उनीहरूले यो कुनै पनि कुरा चाहिँ बुझेका थिएनन् भनेर चाहिँ उल्लेख गर्नु। त्यसपछि भरत केशर सिंहको टोली काश्मीर गयो। अब काश्मीरमा गएर जस्तो खप्तड बाबाले जुन त्यहाँको एलोप्याथिक अस्पतालमा 10 वर्ष काम गर्नुभयो हैन, त्यो अस्पतालमा गएर उनीहरूले खप्तड बाबाको बारेमा बुझे। खप्तड बाबाको वास्तविक नाम डाक्टर शिवनाथ डोगरा रहेछ। उहाँ बेलायतबाट एलोप्याथिक चिकित्सक डाक्टरी उहाँले चाहिँ एमबिबिएस गरेपछि उहाँले काश्मीरमा आएर 10 वर्ष काम गर्नुभयो। त्यसपछि खप्तड बाबाको खोजी गर्ने क्रममा लन्डनमा पनि जानुभयो। भरत केशर सिंहको टोली लन्डनमा पनि गयो। लन्डनको जुन मेडिकल कलेजमा खप्तड बाबाले पढ्नुभएको थियो त्यहाँबाट पनि, किनभने फेरि बेलायत आफैमा पनि राजतन्त्रात्मक मुलुक, नेपालको राजतन्त्रसँग स्वयं संसारका अब राजतन्त्र भएका मुलुकहरूको आफ्नै खालको सम्बन्ध थियो। नेपालमा राजाको तर्फबाट दरबारबाट यसरी पठाइएको भनेपछि उहाँलाई त्यहाँको त्यो विषयवस्तु बुझ्नलाई त्यति कठिनाइ पनि भएन, उहाँले सहज रूपमा सूचना प्राप्त गर्नुभयो। त्यसपछि काश्मीरबाट काश्मीर जानुभयो, भरत केशर सिंहको टोली काश्मीर गयो। त्यसपछि लन्डन गयो। लन्डन गएर खप्तड बाबाले जो मेडिकल अध्ययन गर्नुभएको कलेजमा उहाँको सबै कुरा त्यो टोलीले बुझ्यो। त्यसपछि त्यो टोली बनारसको क्विन्स कलेजमा, जहाँ खप्तड बाबाले, जब खप्तड बाबाले काश्मीरको जो अस्पतालमा उहाँले काम गर्नुभयो त्यो सबै कुरा उहाँले त्यागेर जब खप्तड बाबा साधनातर्फ लाग्नुभयो ज्ञानाश्रमलाई गुरु मानेर, त्यसपछि उहाँले संस्कृत पनि अध्ययन गर्नुभयो। 12 वर्ष उहाँले संस्कृत अध्ययन गर्नुभयो त्यो बनारसको क्विन्स कलेजमा। त्यसपछि भरत केशर सिंह बनारसको क्विन्स कलेजमा जानुभयो र त्यहाँ गएर उहाँले सबै अब खप्तड बाबाको विषयमा बुझ्नुभयो। उहाँ कलकत्ता जानुभयो जहाँ खप्तड बाबाले पढ्नुभएको थियो, त्यहाँ पनि उहाँले सबै कुरा बुझ्नुभयो र सबै कुरा उहाँले बुझिसकेपछि त्यसपछि प्रतिवेदन तयार गर्यो। त्यस प्रतिवेदन भरत केशर सिंहको जो टोलीले प्रतिवेदन तयार गरेर विमर्शमा पदम ठकुराठीले प्रकाशित गरेको समाचार, जो समाचार उहाँले प्रकाशित गर्नुभयो, एउटा विचार विज्ञान खप्तड बाबाको होइन ज्ञानाश्रमको हो भनेर गर्नुभयो, त्यो उहाँले गुरुकुल पद्धति बुझ्नु भएन। र अर्को जो विमर्शमा पदम ठकुराठीले समाचार खप्तड बाबा पश्चिम खप्तड लेखमा बस्ने भारतीय स्वतन्त्रता सङ्ग्रामका नेता सुभाष चन्द्र बोस हुन् या भारतीय सेनाका जासुस हुन् भनेर जो लेखियो, त्यो कुरा गलत हो र उहाँ एउटा विशुद्ध साधक हो भन्ने कुराको निष्कर्ष 3 महिना लगाएर भरत केशर सिंहले ल्याउनु भयो। त्यसपछि फेरि खप्तड बाबासँगको राजा वीरेन्द्रको सम्बन्ध अत्यन्त सहज भयो। मैले यो यति पृष्ठभूमि किन ल्याएको भन्दा पदम ठकुराठीको तपाईँको पत्रकारिता हैन, पदम ठकुराठीको पत्रकारिता कस्तो थियो भन्ने विषयमा हैन। अब किन भन्दा अब यो विषय त यहाँका कन्सपिरेन्सी थ्योरी फैलाउनेहरूले त ल्याउँदैन हैन। खप्तड लेकमा साधनामा बस्नुभएका खप्तड बाबालाई खप्तड बाबाको विचार विज्ञान उहाँको होइन भनेर भ्रामक समाचार फैलाएको, उहाँलाई सुभाष चन्द्र बोस या भारतीय सेनाको जासुस भनेर लेखेको र त्यो भ्रम फैलाएको कुरा त यहाँको कुनै पनि मिडियाहरूले दिँदैन नि। यो ठ्याक्कै त्यही हो हैन। अहिले जो उहाँले जो यो अभिव्यक्ति धेरै हिँड्नु भएको छ, उहाँले चरेस व्यवसाय गर्दाखेरि त्यो पत्रिकालाई प्रयोग गर्ने र त्यसमा बार्गेनिङ गरेको कुरा त यहाँका तपाईँको चाहिँ के भन्दा कन्सपिरेन्सी थ्योरी फैलाउने मिडियाहरूले त ल्याउँदैन होइन। उनीहरूले त एकहोरो के भन्दा अब उहाँले के देखाउनु भएको छ भने अब मलाई त के भन्दा ज्ञानेन्द्र धीरेन्द्रले हाने भनेर पनि देखाउनु भएको छ होइन। त्यो वास्तविकता त्यो होइन। त्यो वास्तविकता के हो भन्दा उहाँको चरेस व्यवसाय गर्दाखेरि उहाँले जुन रूपमा त्यो पत्रिकालाई प्रयोग गर्नुभयो, जसरी खप्तड बाबाको गलत समाचार लेखेर विचार विज्ञान 9 र 10 को कोर्समा राख्ने विषयलाई उहाँले त्यति बेला तुहाइदिनु भयो होइन। यसमा पनि उहाँले त्यही खालको अब आफ्नो तपाईँको चाहिँ व्यावसायिक स्वार्थमा त्यही खालका समाचारहरू सम्प्रेषण गर्नुभयो। त्यो समाचारहरू सम्प्रेषण गर्दाखेरि भएको कन्फ्रन्टेसनमा विरोधीहरूले उहाँले गोली हाने भएको त त्यही हो होइन, वास्तविकता त त्यही हो। त्यसमा को को जोडियो, को कहाँ छन् र त्यसलाई के भन्दा सूर्यबहादुर थापाले प्रयोग गरे, पदम ठकुराठीलाई प्रयोग गरे। किनभने सूर्यबहादुर थापा भारतसँग नजिक थिए र शक्ति केन्द्र टक्राइरहेको थियो। जस्तो नेपालले शान्ति क्षेत्र प्रस्ताव अगाडि लगेको कुरामा भारत असन्तुष्ट थियो। जब राजा वीरेन्द्रले जस्तो सिक्किम भारतले चाहिँ के भन्दा खायो, पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माण गर्यो र जब एक्टिभ रूपमा जस्तो श्रीलङ्का, नेपाल र भुटान जस्ता राष्ट्रहरू भारतमा विलय नगराउनु गल्ती थियो भनेर वल्लभभाइ पटेल बोलिरहेका थिए, इन्दिरा गान्धी त्यो मार्गमा हिँडिरहेकी थिइन् होइन। 1968मा र गठन भइसकेको थियो। अब सूर्यबहादुर थापा त्यो इन्दिरा गान्धीसँग नजिक थिए होइन, गर्दाखेरि त्यो शक्ति सङ्घर्ष चलेको थियो। त्यो शक्ति सङ्घर्षमा पदम ठकुराठी सूर्यबहादुर थापासँग नजिक हुनुहुन्थ्यो होइन, सूर्यबहादुर थापासँग नजिक हुनुहुन्थ्यो। उहाँलाई फेरि ल्याएको चाहिँ महेन्द्रले नै हो होइन, पश्चिमबाट राजा महेन्द्रले नै ल्याउनु भयो। राष्ट्रवादी विद्यार्थी मण्डलको संस्थापक अध्यक्ष, अब 28 वर्षकै उमेरमा राष्ट्रिय पञ्चायत सदस्य समेत भइसकेको व्यक्ति हो, निर्वाचित राष्ट्रिय पञ्चायत सदस्य समेत भइसकेको व्यक्ति। यो हो वास्तविकता, यो हो होइन। अब अहिले यसलाई किन तपाईँको चाहिँ के भन्दा अब यस्ता पात्रहरू त प्रयोग गर्छन् यहाँको मिडियाको तपाईँले चाहिँ के भन्दा चरित्र त बुझिराख्नु भएको छ र अब अहिले त धेरै कुराहरू मिडियाको विषयमा खुलासा भयो, अहिले त जनस्तरमा पनि गयो। अब यो खालका मिडियाहरू कसले चलाउँछन्, यहाँ विदेशी मिडिया मात्रै जनस्तरमा गएको छ। यहाँ त तपाईँको सेना र प्रहरीका केही समय पर योभन्दा अघिल्लोपटक गिरफ्तार पर्दा हो दुर्गा प्रसाईले भन्नुभएको थियो, यो कतिपय युट्युबर त पुलिसै रहेछ, मैले त बल्ल पो थाहा पाएँ भन्नुभएको थियो। यो खालका इन्टेलिजेन्स एजेन्सीका पात्रहरू धेरै छन्। अहिले यो युट्युब चलाउने, पहिला साप्ताहिक पेपरहरूमा हुन्थे यस खालका, अब अहिले के भन्दा तपाईँको चाहिँ डिजिटलाइज संसार भएको हुनाले उनीहरू युट्युब च्यानलमा चाहिँ प्रवेश गरेका छन्। होइन, अब यो खालका इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका होइन अब प्रवृत्तिहरूले अहिले उहाँलाई ल्याएर एउटा कन्सपिरेन्सी थ्योरी चाहिँ के भन्दा प्रयोग गरिरहेको अवस्था छ। जब यो समाचार पदम ठकुराठीले लेखिसकेपछि उहाँको बुबा एकदमै रिसाउनु भयो। अनि खप्तड बाबाको बारेमा लेखेको छु, उहाँले पहिलो दसैँमा त टिका नै लगाइदिनु भएन भन्ने कुरा पनि छ, होइन, छ। अनि पछि अब उहाँलाई पनि गलानी रहेछ अब खप्तड बाबाको बारेमा लेखेको। त्यसपछि दिल्ली बजारमा समीर ढुङ्गेल हुनुहुन्छ, उहाँ किसुनजीसँग अत्यन्त नजिक। अब उहाँ वैचारिक रूपमा आबद्धता त उहाँ नेपाली कङ्ग्रेसमा हुनुहुन्छ, तर उहाँ भट्टराई अथवा गणेशमानजीहरूको लाइनको। त्यसपछि अब खप्तड बाबाको उहाँ चेला समीरजी अहिले पनि हुनुहुन्छ। अनि दिल्ली बजारमा उहाँले आयुर्वेदिक सम्बन्धी व्यवसाय गर्नुहुन्छ। अहिले पनि तपाईँहरूलाई समीरजीलाई चाहिँ भेट्नलाई चाहिँ के भन्दा गाह्रो छैन। त्यसपछि खप्तड बाबा बुढानीलकण्ठ आएको समयमा पदम ठकुराठीले समीर ढुङ्गेललाई मलाई खप्तड बाबासँग भेटाइदिनुहोस् न भन्नुभएछ। होइन, म उहाँसँग समय माग्छु, तपाईँ आफै जानुहोस् न भन्दा, होइन म एक्लै तपाईँसँग अब किन जानु र तपाईँसँग जान्छु भनिसकेपछि 3 बजे खप्तड बाबाले समय दिनुभयो र उहाँहरू खप्तड बाबालाई भेट्न पदम ठकुराठी गइसकेपछि उहाँले पहिले खुट्टा ढोगेर ल मैले गल्ती गरेँ महाराज। त्यसपछि अब समीरजीले त्यति बेला विमर्शमा यस्तो यस्तो समाचार अब उहाँले नजानेर अथवा नबुझेर लेख्नुभयो, उहाँ नै हो भन्दा ए मैले त त्यो बिर्सिसकेको थिएँ, अब त्यो सामान्य कुरा ठिकै छ भनेर खप्तड बाबाले चाहिँ के भन्दा अब सन्त पुरुषहरूले के हुन्छ माफी नै दिनुहुन्छ होइन, माफी दिनुभयो भने त्यो हो उहाँको। यो इतिहास त कसैले पनि ल्याउँदैन होइन। मैले खप्तड बाबा एलोपेथिक चिकित्सकदेखि आध्यात्मिक यात्रा भन्ने खप्तड बाबाको जीवनीलाई केन्द्रित गरेर लेखेको पुस्तकमा त्यति बेला विमर्श साप्ताहिक मार्फत पदम ठकुराठीले खप्तड बाबाको विषयमा फैलाएको यो दिग्भ्रमित समाचारको विषयमा मैले लेखेको छु। त्यसैले यो अहिले अब किन भन्दा अब यहाँ त के भन्दा तपाईँको पुरै नेपाल एकीकरणको लिगेसीलाई त पुरै दानवीकरण गरिएको थियो होइन। किनभने अब संसार लागेको छ यहाँ होइन, पश्चिमाहरू पनि त्यत्तिकै लागेका छन्, इन्डियनहरू पनि त्यत्तिकै लागेका छन्। अब यहाँ त के भन्दा तपाईँको चाहिँ अब ज्ञानेन्द्र चोर पारस चोर भन्नु पो सजिलो छ त, तपाईँ गएर ठमेलमा दीपक मनाङ्गे चोर भन्नुहोस् त तपाईँहरूको घोडाबाट तल ठुन्काइदिन्छ त्यहाँ भएकाले। किनभने प्रतिवाद गर्न त आउँदैनन् उनीहरू होइन, जे बोले पनि भयो, जस्तो बोले पनि भयो होइन। अब यो सबैको प्रतिवाद गर्ने कुरा पनि भएन, किनभने राज परम्परा एउटा सिस्टम, एउटा मान्यता, एउटा मूल्य मान्यताबाट आएको हुन्छ। बाहिर तपाईँको चाहिँ हल्ला गरे जस्तो त होइन नि त होइन। उनीहरू त अब अन्ठसन्ठ जो बोलेका थिएन, अब त्यसको हरेक ठाउँमा आएर प्रतिवाद गर्ने कुरा पनि भएन। त्यसले जसरी खप्तड बाबाको विषयमा पदम ठकुराठीले उहाँ भारतीय स्वतन्त्रता सङ्ग्रामका नेता सुभाष चन्द्र बोस या भारतीय सेनाका जासुस हुन् भनेर समाचार लेखेर जो भ्रम फैलाउनु भएको थियो, अब चरस व्यवसायमा उहाँहरूको मतभिन्नता भएपछि उहाँमाथि गोली प्रहार भएको छ। अब त्यसलाई तपाईँको चाहिँ के भन्दा सूर्यबहादुरको क्याम्पमा उभिएर अनि दरबारका अधिराज कुमारहरूलाई जोडेर जो उहाँले अहिलेसम्म यो कन्सपिरेन्सी थ्योरी चलाइरहनु भएको छ त्यो ठ्याक्कै खप्तड बाबाको विषयमा लेखेको जस्तै हो। त्यसैले आम जनसमुदायले उहाँको यो दिग्भ्रमित प्रोपगन्डालाई यसरी बुझ्न चाहिँ जरुरी छ। मैले यो पृष्ठभूमि मैले उहाँको विमर्श साप्ताहिकमा उहाँले खप्तड बाबा सम्बन्धी लेखेको गलत समाचारदेखि जस्तो विचार विज्ञान 9 र 10 को कोर्समा राख्ने भइसकेको निर्णय, छापिसकेका पुस्तकहरू होइन, भइसकेको निर्णय, प्रज्ञा प्रतिष्ठान र जनशिक्षा सामग्री केन्द्रलाई त्यति बेलाको श्री 5 को सरकारले निर्देशन दिएर छापिसकेका पुस्तकहरू कसरी त्यो कोर्समा राख्ने कुरा रोकियो उहाँको समाचारका कारण होइन। त्यसले मैले यो पृष्ठभूमि ल्याएको के हो भन्दाखेरि अहिले जुन रूपमा उहाँलाई अब यो एउटा दिग्भ्रमित हैन प्रोपागन्डाका लागि यहाँका इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका सञ्चार मिडियाहरूले प्रयोग गर्न खोजेका छन्। यो नितान्त गलत हो। त्यसैले मैले उहाँको यो पृष्ठभूमि ल्याउनुको कारण यो हो र यसलाई यसरी नै बुझ्नुहोला। धन्यवाद।